ये भी हो सकता है।
सूमन बन्जन है, हाम्रो पार्टी खरसाङ महकुमा समितिको पार्टी अब्जर्भर। त्यसरी नै हाम्रो यहाँ विमल भाइ, ब्रान्च सेक्रेटरी, त्यसरी नै हाम्रो यहाँ भाइ हुनुहुन्छ विवेक भाइ है, हाम्रो बहिनीबाट। र आज सम्पूर्ण हामी खरसाङको जुन चाहिँ कार्यकर्ताहरू यहाँ भर्खरै हाम्रो अनि आज हामीले खरसाङमा एउटा कार्यक्रम जुन चाहिँ व्यापक रूपमा हामीले पोस्टरिङ गरेका छौँ र यो पोस्टरिङ गर्नुको उद्देश्यबारे हामीले हाम्रो जति पनि जनता जनार्दन अनि खरसाङवासीलाई यो जानकारी दिनु अति आवश्यक छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अस्तिको दिन मात्र एउटा एकदम अचम्मको खाले एउटा खुलासा भयो है। विगत जुन चाहिँ 2021 मा जुन चाहिँ एउटा टेट इक्जाम्स गरेको थियो, हामीलाई लागेको थियो कि हाम्रो जति पढेर बस्ने बेकारी भाइ बहिनीहरूको निम्ति एउटा राम्रो एउटा अवसर आएको छ भन्ने हिसाबले नै लगभग 40,000 भन्दा ज्यादा हाम्रो जति पनि पढेर बस्ने भाइ बहिनीहरूले त्यसमा पार्टिसिपेसन गरेको थियो है। र त्यो इक्जाम्स कन्डक्ट भइसक्दा हामीलाई खुसी लागेको थियो कि हाम्रो नानीहरूले एउटा मौका पायो भनेर होइन, र इक्जाम कन्डक्ट भयो। तर अब त्यस्तो रिजल्टहरू निक्लिन सकेन र पछि एउटा त्यसमा धेरै विवादहरू भयो, हाम्रो जनता जनार्दनलाई थाहा छ त्यो विषयमा। तर पछिबाट गएर के भयो भन्दाखेरि चाहिँ यो टेट चाहिँ एउटा फेक हो भन्ने कुरो एउटा जान्नमा आयो। तर हाम्रो पार्टी, हामी एउटा जिम्मेवारी पार्टी, जिम्मेवारी सोच एउटा हामी लिएर नै हामी काम गर्छौँ। त्यसले गर्दा हामीले त्यो विषयमा जतापायो त्यता हामीले बोलेनौँ, किन भन्दाखेरि अब त्यो कुरोको तथ्य हामीसँग त्यस्तो पर्याप्त नभएकोले गर्दा हामीले त्यसलाई बोल्नु उचित सम्झेनौँ। तर अस्तिको दिन मात्र त्यस्ता जुन चाहिँ एउटा पार्टीका अध्यक्ष अनि विगतका जीटीए चेयरम्यान श्रीमान अनित हाम्रो विनय तामाङज्यूले जुन चाहिँ किसिमको खुलासा गरेर एउटा जनता समक्ष राखिदिनु भएको छ है, त्यसले हामी एकदमै चकित बन्यौँ। हामी सम्पूर्ण जनता, हामी एउटा यो एउटा पार्टीको मात्रै कुरा नआएर है, हामी पनि अचम्म भयौँ कि अब यस्तो डरलाग्दो जुन चाहिँ एउटा भनौँ न यो त एउटा स्क्याम भएको जस्तो हामीले अनुभव गऱ्यौँ। र आज हाम्रै मान्छेले हाम्रै मान्छेलाई यसरी एउटा डामाडोल गर्ने है, हाम्रै मान्छेले हाम्रै मान्छेलाई छकाउने यो स्थिति यहाँनिर आइपऱ्यो। र यसमा हामी एकदमै खेद प्रकट गर्छौँ र सम्पूर्ण हाम्रो पार्टी खरसाङको तर्फबाट यसमा एउटा एकदमै विरोध जनाउँछौँ। र त्यसले गर्दाखेरि यसको चाँडो एउटा उयो हुनुपर्छ। र जति पनि जुन चाहिँ नानीहरूले जुन चाहिँ एउटा फिस पेड गरेको छ, त्यो पनि हामी हाम्रो पार्टीको तर्फबाट चाहिँ त्यो पनि एउटा यो कम्पेन्सेट यो जुन चाहिँ दिएको हुनुपर्छ भन्ने हाम्रो एउटा टेक छ। त्यसोसले गर्दाखेरि अब यो एउटा पार्टीगत होइन, म त।